यो बना कसले के गर्दैछ? ओ दिदीहरू नमस्कार नमस्कार।
पात टिप्न लगाएको हजुर, पात।
पात टिप्न हो यो दिदी?
हजुर,
के को लागि?
यो पूजाको लागि।
भनेपछि टपरी बनाउने।
हजुर,
कहाँदेखि आउनुभयो नि?
हामी यहीँ पुष्पदेखि हो।
पुष्पदेखि हो।
हजुर।
ल ठिक छ। ल यो हो भनेपछि पूजापाठ जप तपमा टपरीमा खान, टपरीमा चढाउन अर्नको लागि सबै कुरामा पवित्र होइन?
हजुर, पवित्र पवित्र माने पवित्रै हुन्छ के होइन सर?
ए ल ठिक छ। टपरी बनाउनुहुन्छ कि राम्रै टपरी?
हजुर,
टपरी राम्रै बनाउनुहुन्छ नि होइन?
ए राम्रै त जानिन्न, त्यही सिक्न पर्ला नि आफूलाई घरलाई काम चलाउनु।
वर्षमा कति टपरी चाहिन्छ दिदी?
अब त पूजापाठ अनुसार हुन्छ के अरे सर, पुग्दैन।
100-150 टपरीले पुग्छ वर्षभरिलाई? पुग्दैन है।
हजुर,
ल जे होस् यो वनमा त्यसै झरेर जाने पातहरू टिपेर टपरी बनाएर पूजापाठ धर्म कर्म संस्कार गरेर होइन आफ्नो घरमा शान्ति भित्राउनु काम गर्नुहोस्।
पूजापाठलाई हुन्छ। हजुर,
तपाईँहरूलाई धेरै धेरै शुभकामना। घरमा सबै कुरा राम्रो होस्, परिवारमा सासु बुहारी मिलेर बस्नु होला है त।
बुहारी
है अब बुढी सासूहरू होइन घरमा सबै कुरा खुसी खुसी साथ अगाडि बढ्नुहोस्।
बुहारी छैनन्, अब के गर्नु है, आशीर्वाद त दिनुभएको छ, लागोस् आएपछि,
शुभकामना।
बुहारी आएपछि लागुन् आशीर्वाद।
ल है त। ल म गर्नुहोस्।
हस् हस्। ए सालको पात टिपेर टपरी, टिपेर टपरी, टाढा माया लाइएछ धपरी, धुरु धुरु हुन्थ्यो बसेर। तिमी कहाँको म कहाँको कहाँको, दुई खोलीको पानी नै भेट भएको, सालको पात लाइयो टपरी, टाढा माया लाउनाले मायालाई भयो नि साह्रै धपरी। सालैको पातले दिए खान्थे मायाको दाहिने हातैले, सालैको पातले दिए खान्थे मायाको दाहिने हातैले।
ल यो आँठा बाँधेर राखेपछि के हुन्छ यार दिदी?
त्यही बेलामा पात हालिदिनु आँखा।
ओ त्यहाँ छन् कि
यो पातका आँठा लगाउने किन अरे?
ए फुस्को पाउँछ ल।
किन अरे आँखका पाठा लगाउने? हजुर
भन्दा
यो पातलाई यसरी अठाएर राख्ने भनेको पातलाई दपाएर राखेपछि के अलि टपरी राम्रो हुन्छ भनेर हो?
पात टिपेर ल्याएर आँखा बारेर राखेर बोरामा 2-3 दिन राखेपछि टपरी राम्रो राम्रो लाउन
ए भनेपछि उही दिन लाउँदाखेरि अलिकति टपरी बिग्रन सक्छन्।
गाह्रो हुन्छ।
ए ठिक छ। ल त्यो परालले मजाले कसेर राख्नु गरेको। सालको पातको टपरी हुने हेबरै नहुने सालैको, तिम्रो माया कति हो कति हेबरै नलाउ पछि हल्लै भन्ने यो गीत छ नि दिदी। यो सालको पातमा पहिला पहिला
यता पात मात्रै देखाउनु का।
बिहेमा टपरीमा दाल र भात चुहाउँदै चुहाउँदै सरप्प खाएको कुरा यस्तो
बिहामा खान्थे नि दाल र भात
खाएको हामी
त्यो अब
हामी
खाएको
ती कुराहरू मान्छेले अहिले भुल्दै भुल्दै गए।
गाउँहरूको बिहामा त्यो टपरिया खाने
वास्तवमा बारीका काल्ना बसेर होइन टपरीमा दाल र भात तरकारी एकै ठाउँमा एउटै टपरीमा खानुको मजा त बेग्लै छ नि होइन?
टपरीमा दाल भात चुहाउँदै चुहाउँदै
कस्तो मिठो हुन्छ नि फेरि त्यो बेला दाल र भात।
अनि दिदी अरू केही छ भन्नुहोस्।
ए आन्टी के छ भन्नुहोस्।
दिदी यो टपरीलाई यसरी बाँधेर राखे, यो पातलाई बाँधेर राख्ने किन टिपेर ल्याएपछि?
ए सजिलो हुन्छ भनेर हो क्या।
खास अरू के हुन्छ भन्नु त यो भन्दा टिप्दैका दिन लगाएको जति राम्रो नै हुन्न।
त्यो फुकेर राख्ने भने अनि सुक्छन्, यसै लाउन मिल्दैन, बाँधेर राखेपछि सजिलो
लाउन मिल्दैनन्, बाँधेर राखेपछि सजिलो हुन्छ,
भनेपछि अलि अलि दपलाउनु पऱ्यो यसरी।
हुन्छ।
दपलाउनु पर्यो।
ए ठिक छ। ल ल ठिक छ।
कहाँ हो?
आमा नमस्कार।
नमस्कार भन्नु। नमस्कार।
तपाईँहरू नफिकाउनु है।
पर्दैन लेखियो होइन।
अनि आमा यो तपाईँको घरमा त यहाँ टपरी सपरी लाउनु पर्छ चाहिँ के को लागि होला आमा?
नातिको बिहा गर्ने, नातिनी बुहारी ल्याउने, भित्राउने।
ए हे, भनेपछि बुहारी कहिले आउने, नातिनी बुहारी कहिले आउने भनेर प्रतीक्षामा हुनुहुन्छ।
कस्तो ढुक्क भएको छ नि मलाई।
ए हे, ल ठिक छ। अनि यो हाम्रो के को पात हो दिदीहरू?
यो आज बिहाको पात, पर्सि बिहा हो हाम्रो बाबुको।
के का पात? के का सालको पातको टपरी हो?
सालको पात हो, सालको पातको टपारी लाउने हो,
भनेपछि यो बिहेमा सालको पातमा प्रसाद खाने होइन?
प्रसाद खाने, रोटी कोसार बनाउने।
ल ठिक छ। ल
हजुर पनि आउनु होला पर्सि खानलाई।
ल एउटा मिठो गीत गाइदिनु त यो सालको पातसँग सम्बन्धित। ल दिदी,
ओ पार्वती, सालको पाता टिपेर टपरी कसो अरे?
ल पार्वती दिदी,
हाम्रा पाला त्यही थियो है।
ल गाइदिनु दिदी।
आउन्न क्या मलाई त।
सालको पातको टपरी हुने हे भरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे भरै नलाउ पछि हल्लैको।
तिम्रो माया कति छ कति, हे भरै नलाउ माया हल्लैको।
ल ठिक छ आमा। ल आमाहरूलाई नमस्कार है।
ल
अनि यो के तपाईँको खिच्दिनँ है,
ल ल ल खिच्नु न मेरो नि के हुन्छ र?
होइन बुहारी बाटी अलि अप्ठ्यारो मान्छे खिच्न।
मानि।
आमा नमस्कार।
नमस्कार।
अनि यो टपरी बिहेको लागि हो कि यो घरमा नियमित चलाउनुको लागि आमा?
होइन, यो बिहेका लागि होइन, घरैलाई।
ए टपरीमा भनेपछि यो के
आज पूजा गर्न पर्यो नि।
पूजाआजा?
हजुर।
ए ल ठिक छ ल। अनि राम्रा बनाउनु चियामा टपरी त
राम्रा छन्, राम्रो छैनन् र।
होइन?
हामीलाई पनि जानिन्छ, हेर्नु यतै।
कसले टिपेको हो नि? कसले टिपेको आमा यो टपरी, यो पात कसले टिपेको आमा?
यिनै बुढी बुढीले हो नि, कसले टिप्छन् र अरू त बुहारीहरू त ठाउँ ठाउँमा गइछन् क्या।
तपाईँहरूले हो? हो का हो।
बुवाकाल त कापी कलम समाउने, बुढाबुढीले साला।
कापीका दुना टपरी समाउने।
भैँसकाले कापी कलम, बुढाबुढीले साला पात होइन?
साला
ल ठिक छ ल। ल यता हेर्नु त एकचोटि। ल
फेरि मान्छे हुन् भन्न पर्यो, म लट्ठी समाउँछु भन्न पर्यो है।
हो
के
टपरी यो सिन्काहरू होइन,
हजुर
टपरी लगाउने। ल टुपु टुपु होइन, तपाईँले जान्दै जान्नु रहेछ, यति राम्रो बनाउनु जान्नु रहेछ।
जानिन्न बाबु।
यिनीहरू हेर त कति राम्रा दुना छन्, कति राम्रा उ छन्, हेर त यति राम्रा।
खानेकुरा बनाउन आउँछ? के बनाउँछौ नि नानु?
भात पकाउन आउँछ। अनि दाललाई नि साग लगाइन आउँछ।
ए साग छिती लगाइदिएपछि फत्रस पर्छ होइन?
छोरीले नि ल टपरी पनि नढाक्यौ
बोल्नलाई चिन्ने
सानोले नि। ल ठिक, यता हेर त।
नानीले पनि टपरी बन्ने चिन्ने।